नमस्कार साथीहरू, म आज तपाईहरुलाई नेपाल विद्युत प्राधिकरण अन्तर्गत विद्युत नियमन आयोग सम्बन्धी वस्तुगत प्रश्नहरू के के सोध्न सक्छ त, सम्भावित वस्तुगत प्रश्नहरू परीक्षामा अब आउँदै गरेको छ, परीक्षा फर्म पनि एप्रुभ भइसकेको छ। त्यहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणको विद्युत नियमन आयोग सम्बन्धी चाहिँ वस्तुगत प्रश्नहरू के के सोध्छ त्यसको बारेमा म तपाईहरुलाई सर र अलिअलि सम्भावित क्वेसनहरू अथवा त्यो ऐनलाई समेटेर सबै ऐनको सबै दफाहरूलाई समेटेर क्वेसनहरू बनाएको छु, त्यो चाहिँ तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। एक नम्बरमा रहेको छ विद्युत नियमन आयोग ऐन 2074 को प्रमाणीकरण तथा प्रकाशित मिति कुन हो अरे, कहिले चाहिँ प्रमाणीकरण तथा प्रकाशित भयो भनेर क्वेसन सोधेको छ। यसको उत्तर रहेको छ तपाईहरुको, यसको उत्तर चाहिँ 2074 साल 5 महिना 19 गते। यसको राइट एन्सर चाहिँ डी है, 2074 साल 5 महिना 19 गते चाहिँ प्रमाणीकरण तथा प्रकाशित भएको हो। त्यस्तै तपाईको 2 नम्बरमा क्वेसन सोधिएको छ, आयोगको स्थापना बारे डट डटमा व्याख्या गरिएको छ अरे, कति नम्बर दफामा व्याख्या गरिएको छ त आयोगको स्थापना बारे भनेर सोधिएको छ। आयोगको स्थापना बारे चाहिँ दफा नम्बर 3मा व्याख्या गरिएको छ है। दफा नम्बर 3 चाहिँ राइट एन्सर है, तपाईहरु टिपोट गर्नु होला। त्यस्तै 3 नम्बरमा चाहिँ आयोगको गठनबारे, अब स्थापनाबारे दफा नम्बर 3 भयो भने गठनबारे चाहिँ कति नम्बर दफामा छ त भन्दा यसको उत्तर रहेको छ दफा नम्बर 5 है। स्थापनाबारे दफा नम्बर 3 र गठनबारे दफा नम्बर 5 व्याख्या गरिएको छ। अब विद्युत नियमन आयोगको कार्यालय कहाँ रहेको छ भनेको छ। कार्यालय चाहिँ अब यो त यति गेसको भरमा पनि लेख्न सक्नुहुन्छ, अफकोर्स काठमाडौँमा होला भनेर काठमाडौँमा छ है। अब विद्युत नियमन आयोगमा अध्यक्ष र सदस्य रहने व्यवस्था छ भने चाहिँ कतिजना अध्यक्ष र कतिजना सदस्य रहने व्यवस्था छ भनेर सोध्यो होइन। अब हामीलाई के के थाहा हुनु पर्यो भन्दा चाहिँ विद्युत नियमन आयोगमा चाहिँ अध्यक्ष त एकजना हुन्छ भन्ने थाहा भइहाल्नु पर्यो। त्यसको लागि बी र सी नम्बरलाई चाहिँ तपाईँ रिजेक्ट गर्न सक्नुहुन्छ। अब अध्यक्ष एकजना हो, सदस्य कतिजना त भन्दा 4जना भनेर टोटल 5जनाको सदस्यीय समिति छ, जसमा चाहिँ एकजना अध्यक्ष र 4जना सदस्य रहनेछन् है विद्युत नियमन आयोगमा। त्यस्तै तपाईँहरूलाई 6 नम्बरमा छ विद्युत नियमन आयोगका हालका अध्यक्ष को हुन् अरे। यो चाहिँ महत्त्वपूर्ण भयो है। हालको अध्यक्ष को चाहिँ छन् भन्दा अब सुशील चन्द्र तिवारी हुन् कि शक्तिबहादुर बस्नेत, उहाँ त हाम्रो अहिलेको ऊर्जा मन्त्री हुनुहुन्छ क्या हो, दिल्लीबहादुर सिंह र कुलमान घिसिङ त एनइएको डिरेक्टर हुनुहुन्छ। यो मध्ये कुन चाहिँ हो एन्सर हालका अध्यक्ष भन्दा यसको एन्सर चाहिँ दिल्लीबहादुर सिंह हो है। त्यस्तै 7 नम्बर आयोगका अध्यक्ष तथा सदस्यको पदावधि कति वर्षको हुन्छ भनेको छ। यसको लागि चाहिँ तपाईँहरूले जान्नुपर्ने हुन्छ, पदावधि चाहिँ 5 वर्षको हुन्छ, पदावधि 5 वर्षको हुन्छ र हरेक सदस्य तथा अध्यक्षलाई चाहिँ अर्को थप एक कार्यकाल चाहिँ नियुक्ति गर्न मिल्छ है। अब 8 नम्बर विद्युत महसुल कसले निर्धारण गर्छ भनेको हाम्रो अब यो विद्युत नियमन आयोगको उद्देश्य नै विद्युतको एउटा उद्देश्यमध्ये एउटा उद्देश्य भनेको विद्युत महसुल निर्धारण गर्नु पनि हो है। त्यसैले यसको उत्तर चाहिँ के हुन्छ त विद्युत नियमन आयोगले गर्छ विद्युत महसुल निर्धारण। त्यस्तै अब 9 नम्बर आयोगको अध्यक्षले को समक्ष पद तथा गोपनीयको शपथ लिन्छन् अरे होइन। अब आयोग विद्युत नियमन आयोग भन्ने बित्तिकै यो विद्युतहरूको सबै कुरा केमा पर्यो त ऊर्जा मन्त्रालयतिर पर्यो भने चाहिँ पद तथा गोपनीयको शपथ पनि ऊर्जा मन्त्रीको नजिक गर्छन् अथवा ऊर्जा मन्त्रीको समक्ष गर्छन् है। अब 10 नम्बरमा विद्युत नियमन आयोगको बैठक महिनामा कम्तीमा कति पटक बस्छ भनेको छ है, डट डट पटक बस्छ। विद्युत नियमन आयोगको ऐन अनुसार चाहिँ बैठक चाहिँ कम्तीमा महिनाको एक पटक गर्नुपर्ने भन्ने छ, त्यही भएर एक पटक भन्ने टिक लगाउनुहोस्। अब विद्युत नियमन आयोग ऐन 2074 मा 7 परिच्छेद र डट डट दफा छन् अरे। अब तपाईँहरूलाई कति परिच्छेद छन् भनेर सोध्न पनि सक्यो, त्यसमा चाहिँ 7 परिच्छेद लेख्नु पर्यो। दफा चाहिँ कतिवटा छन् त 44वटा दफा छन् है। 7 परिच्छेद र 44वटा दफा छन् विद्युत नियमन आयोग ऐन 2074 मा भनेर सम्झिनु पर्यो। त्यस्तै तपाईँहरूको 12 नम्बरमा छ तलको मध्ये विद्युत नियमन आयोगको काम कर्तव्य र अधिकार के हो भने होइन। अब प्राविधिक व्यवस्थापन गर्ने, महसुल निर्धारण गर्ने, विवाद समाधान गर्ने, अब यो तिनवटै चाहिँ विद्युत नियमन आयोगको काम कर्तव्य अधिकारमा पर्छन् है। त्यही भएर माथिका सबै चाहिँ राइट एन्सर नै भयो। अब विद्युत नियमन आयोगले वार्षिक उत्सव कहिले मनाउने गर्दछ भनेको छ। यो चाहिँ तपाईँहरू सम्झिनु पर्यो। विद्युत नियमन आयोगको वार्षिक उत्सव चाहिँ वैशाख 25 गते मनाइन्छ। अनि आयोगको अध्यक्ष र सदस्य नियुक्त गर्दा कतिजना महिला हुनुपर्ने प्रावधान छ भनेको छ। यसमा चाहिँ के छ हाम्रो गठन प्रक्रियामा भने एकजना अध्यक्ष र 4जना सदस्य हुँदा कम्तीमा एकजना महिला हुनुपर्छ, कम्तीमा एकजना महिला हुनुपर्छ र अरू चाहिँ गठन प्रक्रिया चाहिँ केमा हुनुपर्छ, समानुपातिक।
समानुपातिक र समावेशिकताका आधारमा हुनुपर्छ गठन प्रक्रिया भनेको छ। एकजना महिला हुनु चाहिँ अनिवार्य छ है। अब आयोगको काम कर्तव्य र अधिकारबारे कतिौँ परिच्छेदमा व्याख्या गरिएको छ भन्दा परिच्छेद नम्बर 3 नम्बरमा है। अघि 3 नम्बरमा अर्को पनि उत्तर थियो, दफा नम्बर 3 मा तपाईँहरूले त्यो सम्झिनु होला। परिच्छेद 3 मा के छ त? काम कर्तव्य र अधिकारको बारे व्याख्या गरिएको छ। अब संविधानको कुन धारा बमोजिमको अधिकार प्रयोग गरी आयोगको स्थापना भएको हो भन्दा यो चाहिँ तपाईँहरूले सम्झिनु पर्यो, धारा 296, 296 धाराको धारा बमोजिमको अधिकार प्रयोग गरेर आयोगको स्थापना भएको है। अब 17 नम्बर, आयोगले आफ्नो काम कारबाही सम्बन्धी प्रतिवेदन को समक्ष पेश गर्नुपर्छ भनेको छ। को समक्ष त अब तपाईँहरूलाई थाहा भइसक्यो। आयोग जहिले नै विद्युत नियमन आयोग विद्युत सम्बन्धी आयो भने यो ऊर्जा मन्त्रालयमा परेको, त्यही भएर उसले प्रतिवेदन पनि ऊर्जा मन्त्रालयलाई बुझाउनुपर्छ। अब यहाँ के भनिएको छ, आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनामा होइन, आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्रमा चाहिँ आफ्नो कार्यको प्रतिवेदन बुझाउनुपर्छ, त्यो चाहिँ ऊर्जा मन्त्रालयलाई है। अब विद्युत उत्पादन प्रसारण वितरण र डट डटलाई नियमन गर्न विद्युत नियमन आयोगको स्थापना गरिएको हो भने केलाई हो त भन्दा उत्पादन प्रसारण वितरण र यसको परिभाषामै भनेको हुन्छ अथवा प्रस्तावनामै भनेको हुन्छ। उत्पादन प्रसारण वितरण र अर्को व्यापारलाई है, व्यापारलाई नियमन गर्न विद्युत नियमन आयोगको स्थापना गरिएको छ। हजुर, यिनै भए हाम्रो विद्युत नियमन आयोगको बारेमा प्रश्नहरू। थप केही प्रश्न छ भने तपाईँहरूले कमेन्टमा राख्न सक्नुहुन्छ र अरू कुनै पनि सम्भावित प्रश्नहरू छन् भने म लिएर आउने छु है त। धन्यवाद।